कवाडी सङ्घवालाहरू पुरा उत्तेजित भएको छन्, अब मिडियाबाजी गरेका छन्। अब अर्को एउटा कवाडी मिडियाकर्मीको कार्यक्रममा पनि गएर कवाडी सङ्घका अध्यक्ष उफ्रिएको देखाएको थिएँ मैले। काठमाडौँ अव्यवस्थित बनाएर फोहोरी बनाएर व्यापार धन्दा चलाउने कुरो मात्रै ठुलो होइन नि त, हो र? भन्ने बित्तिकै समाजमा त्यति मिठो सुनिने शब्द मानिँदैन यसलाई। कवाडी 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 कसैलाई नराम्रो गाली दिनुभयो भने यो क्या कुल्ली कवाडी टाइपको छ भनिदिन्छन्। जबकि कवाडी पेसा आफैमा असम्मानित पेसा होइन। यसलाई कलेक्सन गरेर सही ढङ्गले एउटा डम्पिङ साइट बनाएर त्यसलाई प्रशोधन गर्ने केन्द्र बनाउनुपर्छ। सरकारको नीति नै छैन, हाम्रो सङ्घीय सरकारको पोलिसी नै छैन। धीमा गतिमा छ, कछुवा गतिमा विकास अगाडि बढिरहेको बेलामा अब ओभरनाइट एकै रातमा हर्क साम्पाङ वा बालेन शाहज्यूले गर्ने ठाउँ हुँदैन, उहाँ प्रयोग गर्नु हुँदैन। तर काठमाडौँवासीहरूको स्वायत्तताको क्षेत्र भनेको काठमाडौँ हो, यसमा डाउट छैन।
स्वायत्तता भनेपछि अरूलाई बस्न नदिने स्वायत्तता हो।
त्यो होइन, अरूलाई बस्न नदिने भन्ने कहाँ हुन्छ? नेपाल देश हाम्रो हो।
कवाडी र तपाईँको महानगरको अझै डाइरेक्ट भन्दाखेरि बालेनको टकराव बढिरहेको छ, यो विषयमा तपाईँको भनाइ के छ?
काठमाडौँ असाध्यै फोहोरी भयो। डस्टबिनमा फ्याँक्नुपर्ने सामानहरूको कुडा करकट थुपारेर काठमाडौँको सुन्दरतालाई भङ्ग गरियो, कुरूपताको निर्माण गरियो र वास्तवमा भन्ने हो भने यो सहर हेर्न लायक भएन। कुडा करकट फोहोर झारहरू जम्मै एक ठाउँमा डम्पिङ साइट बनाएर काठमाडौँ हेरिन सक्नुभयो, गन्दा सहर भयो भनेर काठमाडौँ महानगरपालिकाले सायद एउटा जङ्गी निर्णय लियो कि यो अनावश्यक जो कवाडी खानाहरू छ त्यसलाई विस्थापित गर्ने अथवा त्यसलाई मेन सिटीभन्दा बाहिर लाने। यो निर्णय त वास्तवमा भन्ने हो भने सहरको सुन्दरताको लागि एक हिसाबले ठिकै हो। कुनै पनि क्रान्तिकारी चिज गर्दा केही हानि नोक्सानीका पक्षहरू पनि हुन्छन्, जस्तो त्यो कवाडीमा आधारित व्यवसाय, त्यहाँ रोजीरोटी चलाउनेहरूको व्यवसाय खोसिएला के होला। कवाडी सङ्घवालाहरू पुरा उत्तेजित भएको छन्, अब मिडियाबाजी गरेका छन्। अब अर्को एउटा कवाडी मिडियाकर्मीको कार्यक्रममा पनि गएर कवाडी सङ्घका अध्यक्ष उफ्रिएको देखाएको थिएँ मैले। त यहाँनिर एउटा विचारणीय पक्ष के हुन्छ भने सुन्दरता र कुरूपताको पक्षको लडाइँमा भलै कुरूपता एकछिन हाबी भए पनि सुन्दरताले जित्छ। अब उनीहरूको भनाइ के छ भने बालेनजी काठमाडौँको महानगरपालिकाको मेयरको हैसियतले धनीहरूको मेयर हुनुभयो, उहाँले ठुला ठुला उद्योगपति मारवाडीहरूको स्वार्थलाई प्रतिनिधित्व गर्नुभयो, तर हामीलाई टेरपुछर लगाउनु भएन, हामीलाई टेर्नु भएन। हामीले पेसा व्यवसाय गरेर खाएका थियौँ, हाम्रो पेसा खत्तम भयो। हिजो फुटपाथमा व्यापार गर्नेहरूले पनि त्यही भन्थे। अब काठमाडौँ अव्यवस्थित बनाएर फोहोरी बनाएर व्यापार धन्दा चलाउने कुरो मात्रै ठुलो होइन नि त, हो र?
भनेपछि यो सरसफाइ गर्ने कुरा, महानगरलाई व्यवस्थित गर्ने कुरामा विवाद त कसैले पनि गर्दैन होला होइन, त्यो व्यवस्थित गर्नुपर्छ।
गर्नु हुँदैन।
तर व्यवस्थित गर्ने नाममा तपाईँको चाहिँ काठमाडौँको फोहोर व्यवस्थापन गर्ने कवाडीले पनि केही हदसम्म चाहिँ हरेक टोल टोलको कवाड सामानहरू लिएर एक ठाउँमा व्यवस्थित गर्छ होइन। त्यो कवाडी राख्ने ठाउँलाई व्यवस्थित गर्ने कि कवाडीलाई नै हटाइदिने, यो विषयमा के छ तपाईँको?
अब यो कवाडी भन्ने बित्तिकै समाजमा त्यति मिठो सुनिने शब्द मानिँदैन यसलाई। कवाडी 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 कसैलाई नराम्रो गाली दिनुभयो भने यो क्या कुल्ली कवाडी टाइपको छ भनिदिन्छन्। जबकि कवाडी पेसा आफैमा असम्मानित पेसा होइन, किनभने तपाईँले भनिहाल्नुभयो कुडा करकटहरू बटुलेर सहरलाई, अब जस्तो यहाँ यी दृश्यहरू हामीले हेरेका छौँ, तपाईँको क्यामेराले नखिचेको, यी कवाडीका सामग्रीहरू हुन्। यिनीहरू यहाँ असरल्ल थुप्रिनाले सहरको नक्सा नै कुरूप बनाइदिएको छ। यिनीहरूलाई व्यवस्थित गरेर सम्बन्धित कवाडी खानामा लग्नु एकदम राम्रो कुरा हो, यो कुरा ठिक छ। तर त्यो कहाँ राख्ने? काठमाडौँ महानगरपालिका वा मेन सिटीभित्र राख्ने कि बाहिर राख्ने भन्ने कुरामा मात्रै विवाद भएको जस्तो मलाई लाग्छ।
भनेपछि काठमाडौँको फोहोर जति बाहिरका भ्याली बाहिरका मान्छेलाई चाहिँ दिने कुरा, जस्तो डम्पिङ जति पनि फोहोर व्यवस्थापन छ काठमाडौँभन्दा बाहिर धादिङ र नुवाकोटको बिचमा राखेको छ होइन, त्यसरी गरी कवाडी पनि बाहिरका मान्छेलाई चाहिँ थुपर्ने भन्ने चाहिँ कतिको चाहिँ जायज हुन्छ?
त्यसमा त सरकारको पोलिसी हुनु पर्यो नि त। जस्तो हाम्रो ल्यान्डफिल साइट, डम्पिङ साइट व्यवस्थित गरिएको छैन। फोहोरमा मोहर हुन्छ, फोहोरलाई प्रशोधन गर्न सकिन्छ। आजको विज्ञानको जमानामा वेस्टेज चिजहरू भन्ने केही पनि हुँदैन, यी सब कुराहरू प्रयोगमा आउन सक्छन्। तर त्यसको साइन्टिफिक विधि खोइ त, प्रयोग खोइ त? सरकार खालि कुर्सीको खेलमा लागेको छ, कमिसनको रफु चक्करमा छ। त्यसैले मैले भन्न खोजेको कुरा के भने यहाँ महानगरपालिका र असल काम गर्ने मेयर साहबको बालेन शाहजीको टाउकोमा मात्रै सारा अभियोग थोपर र अरू पानीमाथिको ओभानो बन्नु हुँदैन भन्ने मेरो क्रिस्टल क्लियर मान्यता हो।
र जहाँसम्म हिजो कवाडी सङ्घको आन्दोलनमा हिंसा भयो, बल प्रयोग भयो, प्रहरीले लाठीचार्ज गर्यो, जोर जबरजस्ती गर्यो, पेल्यो, गिरफ्तार गर्यो भन्ने कुरा छ। अब त्यो के हो त? अब वास्तवमा त्यहाँ तनावै लफडै भएको देख्छु म। गएर डिस्टर्बै गरे हो कि साँच्चै प्रहरी अलि उत्तेजित भएको हो कि अथवा त्यो उत्तेजना प्रहरीको देखिनको निम्ति आन्दोलनकारीहरूले भिडबाट केही त्यस खालका गतिविधि गरेका थिए कि भन्ने कुरो चाहिँ बुझ्नुपर्छ। तर मलाई जहाँसम्म लाग्छ बालेन शाहजीको जो कदम छ त्यो उहाँले सुविचारित ढङ्गले अगाडि बढाउनुहुन्छ। छलफल गरे भयो नि त, कवाडी सङ्घको नेतृत्वसँग महानगरपालिकाले छलफल थाले भयो, बिचको समाधान निकाले भयो, सर्प पनि भागोस् लट्ठी पनि नभाँचियोस्। अब यहाँनिर अब तपाईँलाई अर्को कुरो के छ भने जति पनि संरचनाहरू भत्किएका छन्, पूर्जा भएकै घरको पनि भत्कियो आदि इत्यादि भनेका छन्, तर त्यसमा मुआब्जा दिएको थियो कि उहाँहरू नहटेको हो कि मुआब्जा चित्त नबुझेको हो कि अथवा अनाधिकृत रूपमा घर टहराहरू ठडाइएको छ, सरकारी जमिन मिचेर त्यसलाई उठाइएको हो कि अथवा साँच्चै पीडामा परेका हुन् त मान्छेहरू, साँच्चै मान्छेको पीडा भएर उनीहरूलाई दमन गरेर उनीहरूको सम्पत्तिमाथि अतिक्रमण गरे हो कि अथवा सरकारी जमिन अतिक्रमण गर्नेहरूलाई त्यो त्यहाँबाट धपाएर त्यसलाई व्यवस्थित गर्न खोज्या भन्ने कुरो छ।
भनेपछि यो स्थानीय सरकार जो महानगर छ उसले चाहिँ कवाडी हटाउने भनेपछि व्यवस्थापनको जिम्मा पनि त उसैको हो नि होइन र? उसले सोच्ने हो नि त।
अफकोर्स
माथिल्लो सरकारलाई गाली गरेर, सङ्घीय सरकारलाई गाली गरेर, प्रदेश सरकारलाई गाली गरेर उन्मुक्ति पाउने स्थिति रहँदैन।
होइन, कति यस्तो हुन्छ क्या, कतिपय के हुन्छ भने स्थानीय कानुन मात्रै अल इन अल हुँदैन।
महानगरले सोच्नुपर्छ कि पर्दैन व्यवस्थापनको विषयमा?
जस्तो हामी चिल्लो सडक बनेको देख्छौँ, वाओ भन्छौँ, बन्यो भने वाओ नगरपालिका महानगरपालिका भन्छौँ, भत्क्यो भने यस्तो पनि हुन्छ नगरपालिका महानगरपालिका भन्छौँ। तर उहाँहरूले के बुझ्नु पर्यो भने त्यो काम सडक विभागको। मैले एउटा नारायण प्रसाद निउरेजी हुनुहुन्थ्यो, डिभिजन सडक कार्यालय काठमाडौँ, उहाँसँग तातो बहस गर्दा बालेनजी र काठमाडौँको यो सडक विभागले चाहिँ यति भव्य काम गर भनेर टाइटल र थम्बनेल राख्दै पछि उहाँले माइन्ड गर्नु होइन, यहाँ त महानगरपालिकाको कन्ट्रिब्युसन छैन, छँदै छैन, यो हाम्रो मात्रै तदारुकतामा बनेको हो भन्नुभयो। अब ललितपुरमा अहिले सडक देखाएर हुन त विवादमा तानिएका छन् बुढा, के के कुरामा त्यहाँ झोसपोल भयो के भयो, चेरीबाबु महर्जन होइन अहिले विवादमा तानिएका छन्, चौधरीको जग्गा विरुद्ध एक्सन गर्छु भन्थे, अब के के पो भयो। तर त्यहाँ चिल्लो सडक देखाएर ल हेर्नुहोस् चेरीबाबुको कमाल भन्नुहुन्छ। तपाईँहरूलाई म भन्छु त्यो सडक विभागले गरेको होला। अब चिल्लो पनि कति अवधिसम्म, यहाँको एकदम उत्कृष्ट फर्स्ट क्लास सडक भनेको दुबई, युरोप, अमेरिकाको थर्ड क्लास सडक हुँदो रहेछ फेरि। भनेपछि उत्कृष्टताको नमुना के हो त भन्ने कुरोको पनि मेजरमेन्ट हुन्छ।
अहिले पछिल्लो चरणमा एक किसिमको विश्लेषकहरूको विश्लेषण चाहिँ के छ भन्दाखेरि महानगरले चाहिँ उठाउने कुरामा चाहिँ महानगर सफल भयो, जस्तो फोहोर व्यवस्थापनको फोहोर उठाउने कुरा, अनि सडक पेटीमा चाहिँ व्यापार गर्ने व्यापारीहरू उठाउने कुरा होइन, सुकुम्बासीहरू उठाउने कुरा, अहिले कवाडीहरूलाई उठाउने कुरामा चाहिँ महानगर सफल भयो। तर त्यसलाई व्यवस्थापन गर्ने कुरामा चाहिँ बालेन सफल भएनन्, त्यसमा चाहिँ असफल के भन्छन्, के हो खासमा?
अब यस्तो हो, सफल असफल भन्ने कुराको पनि मापदण्ड होला। अब जहाँसम्म तपाईँले भन्नुभयो यो जति पनि वेस्टेज सामग्रीहरू छन् यसलाई कलेक्सन गरेर सही ढङ्गले एउटा डम्पिङ साइट बनाएर त्यसलाई प्रशोधन गर्ने केन्द्र बनाउनु पर्छ। सरकारको नीति नै छैन, हाम्रो सङ्घीय सरकारको पोलिसी नै छैन, धीमा गतिमा छ, कछुवा गतिमा विकास अगाडि बढिरहेको बेलामा अब ओभरनाइट एकै रातमा हर्क साम्पाङ वा बालेन शाहज्यूले गर्ने ठाउँ हुँदैन। उहाँहरू भगवान् होइन, जादुको छडी घुमाउन साथ चुके ल्याङले जस्तो रातारात चमत्कार पनि गर्न सक्नुहुन्न। It takes time. विकास भनेको एकै रातमा हुने कुरा पनि होइन। यहाँको प्रशासनिक झमेला छ, यहाँका धेरै कुराहरू छ, त्यो सबै मिलाउनु पर्छ। धन्न उहाँ पब्लिकको भव्य सपोर्टको मेयर हुनुहुन्छ, त्यसकारण उहाँले आँटेका ताकेका काम गर्न उहाँलाई गाह्रो छैन। नभए तपाईँको विकासवादी तर लोकप्रिय हुन नसकेको मेयर थियो भने त यहाँ त हजारौँ पापडहरू बेल्नु पर्थ्यो। त्यसैले मैले भन्न खोजेको कुरा के मात्रै हो भने महानगरपालिकालाई व्यवस्थित बनाऊ, एकदम राम्रो बनाऊ, हराभरा बनाऊ र वाओ भन्न लायक होस्, एकचोटि आएको पर्यटक पटक पटक आउन मन गरोस् त्यस्तो खालको हो। र सडकहरू पनि यस्ता हुन् कि एकदम चिप्लो ऐनामा अनुहार देखिए जस्तै सडकमै तपाईँको अनुहार देखियोस्।
एक थरीले अहिले महानगरलाई आरोप पनि लाउने गरेका छन्, तपाईँले भने जस्तो वाउ भन्ने खालको चाहिँ महानगर बनाउने कुरा जो सपना भन्नुभयो, तर एक थरी वर्गले चाहिँ तपाईँको चाहिँ महानगरलाई चाहिँ वाउ होइन गालीको वर्षा गरिरहेको अवस्था छ होइन। हामीलाई व्यवस्थित गरेन, हामीलाई चाहिँ व्यापार गर्न दिएन, बाँच्न दिएन, खान दिएन भन्छ महानगरले। यो विषयमा तपाईँको चाहिँ के छ?
अब महानगर अभिभावक पनि हो। महानगरको दायित्व महानगरका नागरिकहरूको ट्याक्सलाई सदुपयोग गरेर उनको जीवधनको सुरक्षा गर्नु पनि हो, होइन? अब नेगेटिभिटीमै जानु हुँदैन। अब यहाँबाट उठीबास लगाए, खेदे, हाम्रो रोजीरोटी खोसे, फुटपाथबाट धपाए, ठेलामा व्यापार गर्न दिएनन्, काठमाडौँबाट धेरै मान्छे विस्थापित भए अथवा उनीहरूको आँसु बगाउने काम भयो, उनीहरूको निजी सम्पत्ति दखलन्दाजी भयो, डोजर लगाउने काम भयो, पेलपाल भयो, झेलझाल भयो भन्ने टाइपको आरोप त यो त आइरहन्छ। तर पनि यो आरोपको बावजुद पनि गर्ने काम विकास निर्माणको काम गरेर उहाँले मुखबन्द गर्नुहुन्छ, मलाई थाहा छ। काम गर्ने अब आयो नि त समय, अब सिजन आयो, अब चाहिँ भएन भने अनि त्यसपछि हामी भनौँला खै त हिजोसम्म विनाशै विनाश, आज विकास भएन भनौँला। अब बल्ल विकासको खाका कोरिँदैछ, इन्फ्रास्ट्रक्चर तयार हुँदैछ, त्यहाँबाट एक पाइलोबाट 1000 माइलको दूरी तय गर्ने।
भनेपछि केही दिन अगाडि महानगरको प्रवक्ताको इन्टरभ्यू कवाडी महासङ्घका नेतासँग भएको थियो होइन? त्यसमा चाहिँ प्रवक्ताले सिधै के भनिदिनु भयो भन्दाखेरि यो काठमाडौँ हाम्रो हो, अझै भन्ने हो भने स्पष्ट रूपमा जाति हिसाबले नेवारहरूको हो, हामी यहाँका आदिवासी हौँ, हाम्रो हो यो काठमाडौँ, यहाँ तिमीहरूलाई हामीले बस्न दिन पनि सक्छौँ नदिन पनि सक्छौँ, तिमीहरू गए बाहिर लखेटिन पनि सक्छौ भन्ने टाइपको चाहिँ अभिव्यक्ति दिनुभएको छ। उहाँको यो भनाइलाई तपाईँले कसरी लिनुभएको छ?
त्यत्तिको उत्तेजित त हुनु परेन। उहाँले अब कसरी तातेर आवेशमा भन्नुभयो, ठ्याक्कै त्यही भाषा त प्रयोग गर्नु हुँदैन। तर काठमाडौँवासीहरूको स्वायत्तताको क्षेत्र भनेको काठमाडौँ हो, यसमा डाउट छैन।
स्वायत्तता भनेपछि अरूलाई बस्न नदिने स्वायत्तता हो।
त्यो होइन, अरूलाई बस्न नदिने भन्ने कहाँ हुन्छ? नेपाल देश हाम्रो हो, नेपाल देशमा तपाईँ जहाँ पनि जान स्वतन्त्र हुनुहुन्छ। तपाईँलाई नेपालको कानुनले कहीँ गएर बारबन्दे जगाउँछ, तपाईँ वंशजको नागरिक हो भने तपाईँले पाउने अधिकार सबै उपयोग गर्न पाउनुहुन्छ।